पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत कक्षा 6 देखि 12 सम्म अध्ययनरत विद्यार्थीहरूले विद्यालय परिसरमै कुखुरा पालन सुरु गरेका छन्। त्यसबाट उनीहरूले सामान्य खर्चको जोहो समेत गर्दै आइरहेका छन्। विद्यालय परिसरमा गिरिराज र कोइलरका 200 वटा कुखुरा पालन गरिएको छ। पढाइको अलावा विद्यार्थीलाई व्यावहारिक ज्ञान सिप दिनुका साथै विद्यालय तहबाट नै आम्दानीसँग जोड्न यो कार्यक्रमले महत्त्वपूर्ण टेवा पुगेको छ। बिरुवा गाउँपालिका 7 कुसुम भन्ज्याङ स्थित जीवन ज्योति माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले उक्त कामको सुरुवात गरेका हुन्। विद्यालयका प्रधानाध्यापक श्यामबहादुर गुरुङका अनुसार पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 12 सम्मका बालबालिकाले विद्यालय परिसरमा नै कुखुरा पालन सुरु गरेका हुन्। विद्यालय परिसरमा विद्यार्थीको प्रत्यक्ष रेखदेखमा कुखुरा पालन गरिएको छ, उनले भनेका छन्। विद्यालय सञ्चालन भएका दिन विद्यार्थीले रेखदेख गर्ने भए पनि बिदाका दिनमा भने छुट्टै कर्मचारीको व्यवस्था मिलाएका छौँ। विद्यालयमा पालिएको कुखुराले दिने अन्डाबाट विद्यालयमै रहेको ह्यासिङ मेसिनबाट चल्ला उत्पादन गर्ने र बिक्री गरी आम्दानीका रूपमा दाखिला हुने गरेको छ। विद्यालयमा पढाइसँगै सिकेको व्यावहारिक सिपलाई घर गएर पनि विद्यार्थीले उपयोग गर्न सक्ने बनाउन विद्यालयमा चल्ला उत्पादन गरी उपलब्ध गराउँदै आएको छ। विद्यार्थीले घरमा चल्ला लगेकोमा नयाँ चल्ला उत्पादन भएपछि सावासहरू फिर्ता गर्ने र बाँकी रहेका चल्ला वा तिनले दिएका अन्डा आफैले बिक्री गर्न पाउने व्यवस्था विद्यालयले मिलाएको छ। चालु शैक्षिक सत्रसँगै थालिएको यो अभियान निकै प्रभावकारी ढङ्गले अगाडि बढेको दावी प्रधानाध्यापक गुरुङको रहेको छ। यस अभियानलाई प्रभावकारी ढङ्गले अगाडि बढाउँदै विद्यार्थीलाई सिपसँगै आर्थिक उपार्जनसँग जोड्न समन्वयकारी भूमिका निर्वाह गर्न स्रोत शिक्षकको व्यवस्था मिलाएको उनले बताएका छन्। विद्यार्थीले घरमा पालेका कुखुराको आम्दानी आफैले किताब, कपी, कलम लगायत शैक्षिक सामग्री खरिदमा उपयोग गर्न सक्ने भएकाले परिवारमा आर्थिक बोझ कम हुने दावी उहाँको छ। विद्यालयमा पालिएका कुखुरा, चल्ला तथा अन्डा बिक्रीबाट आएको रकम एकमुष्ट सङ्कलन गरी विद्यार्थीलाई दामासाही वितरण गरिन्छ। विद्यालयले मौरी पालन, च्याउ खेती, सिलाइ बुनाई, बोल्डिङ जस्ता व्यावहारिक सिप विद्यार्थीलाई सिकाउँदै आएको छ। साथै धान, मकै, कोदो लगायत खेती गरेर उत्पादित अन्न विद्यालय समयमा खाजाको रूपमा पनि प्रयोग गर्दै आइरहेको छ।